सिक्किम राज्य अन्तर समष्टि स्तरीय रामायण पाठ प्रतियोगिता, अन्तर महाविद्यालय सामूहिक लोकगीत प्रतियोगिता खुल्ला, उच्च माध्यमिक विद्यालय स्तरीय लोकनृत्य प्रतियोगिता सोरेङ जिल्ला, माध्यमिक विद्यालय स्तरीय लोकनृत्य प्रतियोगिता सोरेङ जिल्ला, निम्न माध्यमिक विद्यालय स्तरीय लोकनृत्य प्रतियोगिता सोरेङ जिल्ला, कन्टेन्ट क्रिएटरहरूको प्रतियोगिता खुल्ला, 13 जुलाईको दिन उत्कृष्ट जातीय पोसाक प्रतियोगिता खुल्ला।
अर्को रहेको छ पुरस्कारको कुरा गरौँ अब है। अनि विजेतालाई प्रथम पुरस्कार यसमा रहेको छ 50,000 रुपिस, 50,000 इन्डियन है, इन्डियन रुपिस 50,000 रहेको छ। तर यसमा पार्टिसिपेट मैले अघि भनिसकेँ, नेपालमा रहनुहुने अथवा संसारको जुनै पनि भागमा रहनुहुने हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूले पार्टिसिपेट गर्नु सक्नुहुनेछ। अनि द्वितीय पुरस्कार, सेकेन्ड प्राइज रहेको छ तपाईँहरूलाई 30,000 रुपिस, इन्डियन रुपिस। अनि थर्ड प्राइज रहेको छ तपाईँहरूलाई 20,000 इन्डियन रुपिस।
त्यस्तै प्रकारले हाम्रो एउटा त्यसै दिन 13 जुलाई 2026को दिन चाहिँ हाम्रो एउटा एकदमै चाखलाग्दो उत्कृष्ट जातीय पोसाक प्रतियोगिता, जो चाहिँ जो पनि अडियन्सहरू हजुरहरू यहाँ उपस्थित हुनुहुन्छ, जसले पनि एकदमै उत्कृष्ट पोसाक लगाएर आउनुहुन्छ, उहाँहरूलाई हामीले एउटा बेस्ट मेल अनि एउटा बेस्ट फिमेल छानेर हामीले यहाँ पारितोषिक गर्नेछौँ है।
सम्पूर्णमा मेरो नमस्कार र विशेष गरेर मिडियाकर्मीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, आज यो हाम्रो प्रेस कन्फरेन्सलाई तपाईँहरूले कभरेज गरिदिनु भएकोमा। र आज हामी है यहाँ 212औँ राष्ट्रिय स्तरीय भानु जयन्ती समारोह सोरेङ जिल्ला सिक्किम 2026 यहाँ एकदमै भव्यताको रूपमा पालन भइरहेको छ। र हिजो 22 तारिकदेखि यो विधिवत रूपमा उद्घाटन भएको छ भने आज दोस्रो दिन हो। र यस विषयमा है यो भानु जयन्ती समारोहको विवरण दिनका लागि आज यहाँ हामी सबै उपस्थित छौँ। र मेरो लेफ्ट साइडमा हुनुहुन्छ हाम्रो शान्ता शर्मा म्याडम, त्यस्तै प्रकारले हाम्रो ममिता गुरुङ म्याडम, त्यस्तै प्रकारले हाम्रो मन्जु तामाङ म्याडम, त्यस्तै प्रकारले मेगी गुरुङज्यू, त्यस्तै प्रकारले हाम्रो प्रतिभा तामाङ म्याडम, त्यस्तै प्रकारले हाम्रो सुमन श्री सर हुनुहुन्छ। र आज हामी यो 212औँ राष्ट्रिय स्तरीय भानु जयन्तीको हामी सबै यहाँ कल्चर सब कमिटी हामी आज उपस्थित छौँ भने यसको विवरण है जानकारी गराउनका लागि हामी यहाँ उपस्थित छौँ भने यस समय म है यो सांस्कृतिक कार्यक्रमको विषयमा विवरण दिनुहुने म सुमन श्री सरलाई समय दिन चाहन्छु।
सांस्कृतिक विधामा विशेष आकर्षण सिक्किम राज्य अन्तर समष्टि स्तरीय रामायण पाठ प्रतियोगिता, अन्तर महाविद्यालय सामूहिक लोकगीत प्रतियोगिता खुल्ला, उच्च माध्यमिक विद्यालय स्तरीय लोकनृत्य प्रतियोगिता सोरेङ जिल्ला, माध्यमिक विद्यालय स्तरीय लोकनृत्य प्रतियोगिता सोरेङ जिल्ला, निम्न माध्यमिक विद्यालय स्तरीय लोकनृत्य प्रतियोगिता सोरेङ जिल्ला, कन्टेन्ट क्रिएटरहरूको प्रतियोगिता खुल्ला, 13 जुलाईको दिन उत्कृष्ट जातीय पोसाक प्रतियोगिता खुल्ला। र यस प्रकारका हाम्रा सांस्कृतिक विधामा विशेष आकर्षणहरू रहेका छन्। विभिन्न सांस्कृतिक विधामा विशेष कन्टेन्ट क्रिएटरहरूको खुल्ला प्रतियोगिता विषयमा हाम्रा सर अमिर मेगीज्यूले प्रस्तुत गर्नुहुनेछ। म यो समय उहाँलाई दिन चाहन्छु।
धन्यवाद सुमन श्रीज्यू। र समाजमा एउटा दर्पणको रूपमा है विभिन्न हाम्रो वरिपरि घटिरहेको घटनाहरूलाई अथवा हाम्रो वरिपरि भइरहेको क्रियाकलापहरूलाई आम जनमानससम्म पुर्याउनुहुने अति आदरणीय प्रेस एन्ड मिडियाका साथीहरूलाई हार्दिक अभिवादन टक्राउन चाहन्छु। र विभिन्न प्रकारको सांस्कृतिक कार्यक्रमहरू त धेरै पहिलेदेखि नै चलेर आइरहेको हो है। तर यसपालिको जुन चाहिँ एउटा 212औँ राष्ट्रिय स्तरीय भानु जयन्ती समारोह छ, त्यसमा थप नयाँ कुरा के रहेको छ भने चाहिँ अहिले हेर्नुहोस्, एउटा विश्व नै हाम्रो हत्केलामा आएर उभिएको छ। The world is in our palm भन्न सक्छौँ, किनभने अहिले हामी एउटा मोबाइल फोनको माध्यमबाट नै विश्वमा घटिरहेको सबै कुराहरू अथवा आफूले है कतिवटा बोलेको कुराहरू सोसियल मिडिया मार्फत आफूले विश्वभरि नै सेयर गर्न सक्छौँ। अनि यो पनि एउटा यस्तो माध्यम हो जसबाट चाहिँ, जसको थ्रु चाहिँ हामीले हाम्रो नेपाली जातिको भाषा, संस्कृति, वेशभूषा इत्यादिको संरक्षण साथसाथै हामीले यसको प्रमोसन गर्न सक्छौँ भन्ने जुन चाहिँ हाम्रो यो भानु जयन्तीको कोर कमिटी साथसाथै हाम्रो यो जुन चाहिँ सांस्कृतिक उपसमितिको पनि एउटा जोड रहेको छ। र यही कन्टेन्ट क्रिएटरहरूको निम्ति जुन चाहिँ एउटा कम्पिटिसन रहेको छ, त्यो विषयमा म विस्तृत रूपमा म जानकारी राख्न चाहन्छु है। र त्यसमा तपाईँहरूलाई म सर्वप्रथम त नियमावलीहरू म तपाईँलाई पढेर सुनाउनु पर्यो। अनि प्रतियोगितामा सहभागी सम्पूर्ण प्रतियोगीहरूले आफ्नो सामग्री तथा कन्टेन्ट जुन चाहिँ तपाईँहरूको हुन्छ, निर्माण गर्दा 212औँ राष्ट्रिय स्तरीय भानु जयन्तीको उद्देश्य, महत्त्व तथा सन्देशलाई प्रभावकारी रूपमा प्रतिबिम्बित गरेको हुनुपर्छ। अनि यो जति पनि रुल्सहरू छ, अहिले म वान बाई वान पढेर सुनाउँछु, तर एट the end हामी जुन चाहिँ यसको सफ्ट कपी छ, हामी मिडियाको थ्रु हामी साझा गर्नेछौँ। त्यति बेला तपाईँहरूले मजाले बसेर यसलाई स्टडी गर्न सक्नुहुन्छ है। र रुल नम्बर 2 रहेको छ, यस प्रतियोगितामा सबै इच्छुक महानुभाव तथा सर्वसाधारणले सहभागिता जनाउन सक्नेछन्। एउटा अल ओभर the वर्ल्डबाट नै जति पनि हाम्रो नेपाली दाजुभाइ अथवा दिदीबहिनी हुनुहुन्छ, सबैजनाले नै यसमा पार्टिसिपेट गर्न सक्नुहुनेछ है। र 3 नम्बरमा रहेको छ, प्रतियोगीहरूले निम्नमध्ये कुनै एक विषयमा आफ्नो सामग्री प्रस्तुति नेपाली भाषामा गर्नुपर्नेछ। तपाईँहरूलाई तिनवटा टपिक दिइन्छ, ती तिनवटा टपिक मध्ये तपाईँहरूले एउटा टपिक चुज गर्नुपर्ने हुन्छ है। र टपिक नम्बर 1 मा रहेको छ, नेपालीहरूको निम्ति आदिकवि भानुभक्त आचार्यको योगदान है। फेरि पनि म भनेर सुनाउन चाहन्छु, नेपालीहरूको निम्ति आदिकवि भानुभक्त आचार्यको योगदान। अनि टपिक नम्बर 2 मा छ, आदिकवि भानुभक्त आचार्यको जीवनमा आधारित कुनै एउटा छोटो कथा है। फेरि पनि भन्न चाहन्छु, आदिकवि भानुभक्त आचार्यको जीवनमा आधारित कुनै एउटा छोटो कथा। अनि तेस्रो टपिक र फाइनल टपिक हाम्रो रहेको छ, नेपाली भाषा तथा वेशभूषा मेरो गौरव। र यी तिनवटा टपिक मध्ये तपाईँहरूले कुनै पनि एउटा टपिक छानेर तपाईँले आफ्नो कन्टेन्ट बनाउन सक्नुहुनेछ है। र रुल नम्बर 4 मा रहेको छ, सामग्री भिडियो, रिल्स, सर्ट भिडियो, भ्लग बन्न सकिनेछ। भिडियो वा रिल्सको अवधि न्यूनतम 1 मिनेट र अधिकतम 2 मिनेट हुनुपर्नेछ है। टाइम लिमिट त्यो प्रकारले रहेको छ। अनि रुल नम्बर 5 मा छ, प्रस्तुत सामग्री भनेपछि सामग्री भन्नाले जुन चाहिँ कन्टेन्ट छ है, प्रस्तुत सामग्री पूर्ण रूपमा मौलिक हुनुपर्नेछ। कृत्रिम बुद्धिमत्ता यानि आर्टिफिसियल इन्टेलिजेन्स या सहायक उपकरणहरूको प्रयोग गर्न सकिनेछ, तर सम्पूर्ण सामग्री अथवा कन्टेन्ट एआईद्वारा मात्र सृजना गरिएको हुनुहुँदैन। प्रतियोगीको आफ्नै सृजनशीलता, अनुसन्धान, प्रस्तुतिकरण तथा मौलिक योगदान स्पष्ट रूपमा देखिनुपर्नेछ। पूर्ण रूपमा एआई को माध्यमले निर्माण गरिएको सामग्री अथवा कन्टेन्ट फेला परेमा सम्बन्धित प्रतियोगी अयोग्य ठहरिनेछ। अनि यसमा चाहिँ के हुन्छ भने तपाईँले जुन चाहिँ इन्ट्रोडक्सनको पार्ट हुन्छ है, त्यो कुराहरूमा तपाईँहरूले एआईको हेल्प लिन सक्नुहुनेछ, तर जुन चाहिँ प्रपर मेन कन्टेन्ट छ त्यो चाहिँ तपाईँहरूले एकदमै नर्मली एउटा मौलिक तरिकाले नै तपाईँहरूले आफ्नै क्रिएटिभिटीले बनाएको हुनुपर्छ है। अनि अर्को म एड अन गर्न चाहन्छु, तपाईँहरूले यसमा कुनै प्रकारको डिजिटल क्यामेराको उपयोग गर्नु पाउनुहुने छैन। तपाईँले केवल मोबाइल फोनबाट मात्रै, चाहे त्यो एन्ड्रोइड होस् चाहे आइफोन होस्, तपाईँले एकदम मोबाइलको मात्रै इस्तेमाल गर्न सक्नुहुनेछ है। अनि अर्को पोइन्ट रहेको छ, अर्को रुल, अश्लील, अभद्र, आपत्तिजनक वा गैरकानुनी कन्टेन्ट प्रस्तुत गर्न पाइने छैन। साथै जातीय, भाषिक, धार्मिक वा सामुदायिक दोष फैलाउने अनि भ्रामक सूचना, फेक न्युज प्रसारण गर्ने, कुनै व्यक्ति वा सामूहिक अपमान, दुर्व्यवहार वा उत्पीडन गर्ने तथा जुवा, लागु पदार्थ, हतियार वा अन्य अवैध गतिविधिहरूको प्रचार प्रसार गर्ने सामग्री निषेध गरिनेछ। अनि रुल नम्बर 7 मा रहेको छ, अरूको कपिराइट भएको गीत, भिडियो, तस्बिर वा अन्य कन्टेन्ट सम्बन्धित स्वीकृति बिना प्रस्तुत गर्न पाइने छैन है। र अर्को पोइन्ट रहेको छ, प्रतियोगीहरूले आफ्नो सामग्री, I mean content, आयोजक समितिले तोकेको माध्यम मार्फत निर्धारित समयभित्र पेश गर्नुपर्ने हुन्छ है। र मार्किङ सिस्टम तपाईँहरूको त्यो यस्तो रहेको छ, टोटल यसमा 100 मार्क्सको मार्किङ हुनेछ र एकदमै हाम्रो एक्सपर्ट जजेसहरूले तपाईँलाई जज गर्नुहुनेछ, जो चाहिँ एउटा राइटिङदेखि लिएर, डिरेक्सनदेखि लिएर, एक्टिङदेखि लिएर, सिनेमाटोग्राफीदेखि लिएर सबै फिल्डमा, not only in यता भिडियोजपट्टि मात्रै नभएर तर थिएटरमा पनि जसले एकदमै एउटा अनुभवी हुनुहुन्छ, त्यस्तो जजले तपाईँलाई जज गर्नुहुनेछ। अनि टोटल मार्क्स 100को रहनेछ र यो प्रकारले रहेको छ। 1 नम्बरमा जुनै पनि कन्टेन्ट अथवा स्टोरीको, सरी, प्रडक्टको ब्याकबोन नै कथा हुने गर्छ, होइन? र हामीले विशेष रूपमा नै 1 नम्बरमा राखेको छौँ कथा, सरी, कथा, पटकथा अनि निर्देशन, स्टोरी, स्क्रिप्ट र डिरेक्सनको लागि हामीले 20 मार्क्स राखेको छौँ है। अनि चरित्र वर्णन, नम्बर 2मा चरित्र वर्णन, अभिनय तथा कलाकारहरूको बीच समन्वय, जस्तै क्यारेक्टराइजेसन, जुन चाहिँ क्यारेक्टर, फर इक्जाम्पल भानुभक्तको कसैले क्यारेक्टर खेल्नुहुँदैछ भने उसलाई क्यारेक्टराइजेसन गर्दाखेरि कतिको सुहाएको छ उसलाई है, अनि अभिनय, उसको एक्टिङ कस्तो छ, अनि अन्य कलाकारहरू पनि हुने गर्छ र सबैजनाको बिचमा के कस्तो सिन्क्रोनाइजेसन रहेको छ, त्यसलाई हेरेर हामीले 15 मार्क्स, 15 मार्क्स त्यसको लागि राखेको छौँ। अनि पोसाक, वेशभूषा तथा प्रयोग गरिएका सामग्रीहरू र यो जुन चाहिँ हाम्रो एकदमै एउटा नेपाली जातिको मौलिक एउटा भव्य कार्यक्रम भएकोले गर्दा तपाईँको नेपाली पोसाक, वेशभूषा तथा प्रयोग गरिने जति पनि प्रप्सहरू छ, त्यो सबैलाई हेरेर हामीले 10 मार्क्स त्यसको लागि हामीले राखेका छौँ। छायाङ्कन कला तथा प्राविधिक, कस्तो तपाईँहरूले सिनेमाबाट खिच्नुपर्छ मैले भन्नु खोजेको होइन, तर भए पनि कुन प्रकारले खिच्नु भएको छ अनि त्यसमा प्राविधिक सामानहरू कस्तो प्रकारले युटिलाइज गर्नु भएको छ, क्यामेरालाई कसरी खेलाउनु भएको छ, त्यो सबै कुराहरूको निम्ति हामीले 15 मार्क्स राखेको छौँ। अनि तपाईँहरूको टोटल प्रेजेन्टेसन जुन चाहिँ छ, प्रस्तुति, त्यसको निम्ति 15 मार्क्स राखेको छौँ है। अनि विषयवस्तुको सान्दर्भिकता तथा सन्देशको प्रभावकारिता र तपाईँले जुन चाहिँ कन्टेन्ट बनाउनु भएको छ, त्यसको चाहिँ कतिको सान्दर्भिक रहेको छ, नेपाली जातिको निम्ति कतिको सान्दर्भिक रहेको छ, अनि तपाईँले दिनु खोजेको सन्देश चाहिँ कतिको प्रभावकारी हुनेछ है, त्यसको निम्ति पनि 15 मार्क्स राखेको छौँ। अनि अर्को हाम्रो रहेको छ मौलिकता, सृजनशीलता तथा नवीनता, तपाईँको क्रिएटिभिटीहरूदेखि लिएर सबै कुरालाई हामीले जज गर्नुको लागि 15 मार्क्स राखेको छौँ। अनि अन्तिममा भाषा प्रयोग, सम्पादन तथा समग्र प्रस्तुति, किनभने यो एउटा इन्टरनेसनल लेभलमा गइरहेछ यो कम्पिटिसन। त्यसो हुँदाखेरि हामीले प्रत्येक कुरालाई एकदम डिटेलमा जज गर्नुपर्ने हुन्छ। कस्तो प्रकारले तपाईँको ग्रामर कस्तो प्रकारले युज गर्नुहुँदैछ, अनि एडिटिङ कस्तो प्रकारले गर्नुभएको छ है, अनि समग्र प्रस्तुति तपाईँको कस्तो छ, त्यसलाई 10 मार्क्स राखेको छौँ र टोटली तपाईँहरूको 100 मार्क्सको यो रहेको छ यो कम्पिटिसनको निम्ति। अनि अर्को रहेको छ पुरस्कारको कुरा गरौँ अब है। अनि विजेतालाई प्रथम पुरस्कार यसमा रहेको छ 50,000 रुपिस, 50,000 इन्डियन है, इन्डियन रुपिस 50,000 रहेको छ। तर यसमा पार्टिसिपेट मैले अघि भनिसकेँ, नेपालमा रहनुहुने अथवा संसारको जुनै पनि भागमा रहनुहुने हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूले पार्टिसिपेट गर्नु सक्नुहुनेछ। अनि द्वितीय पुरस्कार, सेकेन्ड प्राइज रहेको छ तपाईँहरूलाई 30,000 रुपिस, इन्डियन रुपिस। अनि थर्ड प्राइज रहेको छ तपाईँहरूलाई 20,000 इन्डियन रुपिस। र अर्को रुल नम्बर 11मा रहेको छ, प्रस्तुत सामग्रीमा कुनै पनि प्रकारको नियम विपरीत, आपत्तिजनक वा गैरकानुनी विषयवस्तु समावेश भएको पाइएमा त्यसको सम्पूर्ण जिम्मेवारी सम्बन्धित प्रतियोगीकै हुनेछ है। तपाईँले जे पनि कन्टेन्ट पोस्ट गर्नुहुन्छ, त्यसको टोटली रेस्पोन्सिबिलिटी तपाईँकै रहनेछ। अनि त्यसमा हामीले जुन चाहिँ हाम्रो कमिटीले अथवा भोलिको दिनमा कुनै तपाईँलाई नेगेटिभ अथवा कम्युनल रिमार्क्सहरू तपाईँलाई आयो भने त्यसको टोटली जिम्मेवारी तपाईँले लिनुपर्ने हुन्छ है। अनि प्रतियोगितामा प्रथम स्थान प्राप्त गर्ने प्रतियोगीको जुन चाहिँ कन्टेन्ट छ, त्यो 13 जुलाई 2026 जुन हाम्रो एउटा ग्रान्ड फिनाले, भानु जयन्तीको ग्रान्ड फिनाले हुन्छ, को दिन आयोजक समितिको है, राष्ट्रिय स्तरीय भानु जयन्ती समारोहको मुख्य कार्यक्रममा प्रमुख अतिथि महोदय, जो कि हाम्रो सिक्किम सरकारका सम्माननीय मुख्यमन्त्री महोदय नै रहनुहुनेछ र प्रमुख अतिथिको उपस्थितिमा प्रदर्शनी गरिनेछ एलइडीमा। साथसाथै तपाईँहरूलाई पुरस्कृत पनि उहाँकै बाहुलीबाट गर्नेछौँ र समय मिलेमा हामी दोस्रो र तेस्रोको पनि हामीले जुन चाहिँ कन्टेन्ट छ, त्यसलाई पनि हामी तपाईँहरूको एलइडीमा सोकेस गर्नेछौँ अनि त्यस दिनको प्रमुख अतिथि महोदयको हातबाट तपाईँहरूलाई पुरस्कृत पनि गर्नेछौँ है। अनि अन्तिम रुल रहेको छ हाम्रो, प्रतियोगिता सम्बन्धी कुनै पनि विवाद वा निर्णय सम्बन्धमा निर्णायक समितिको निर्णय अन्तिम जस्ट मैले एउटा सानो तपाईँहरूलाई कन्क्लुजन दिन चाहन्छु यही कन्टेन्ट क्रिएटरको विषयमा। तपाईँहरूले जति पनि आफ्नो एन्ट्रिजहरू छ, जति पनि कन्टेन्टहरू छ, तपाईँहरूले, हामीले फेसबुकमा पनि एउटा आइडी खोलिसकेको छौँ है, 212औँ राष्ट्रिय स्तरीय भानु जयन्ती समारोह उपसमिति भन्ने एउटा फेसबुकमा पनि हामीले पेज खोलिसकेको छौँ। अनि इन्स्टाग्राममा पनि हामीले सेम नाममा हामीले आइडी क्रिएट गरिसकेको छौँ। र यी दुई आइडीमा तपाईँहरूले ह्यासट्याग गरेर हुन्छ कि कस्तो प्रकारले हुन्छ, तपाईँहरूले आफ्नो एन्ट्रिजहरू पठाउन सक्नुहुनेछ। अनि हाम्रो पत्रकार साथीहरूको माध्यमबाट नै हामी जुन चाहिँ यो यसको लिङ्कहरू छ, हामी सेयर गर्नेछौँ है। अनि मैले अघि पनि भनिहालेँ, फेरि पनि भन्न चाहन्छु, तपाईँहरूले जजमेन्ट कस्तो हुन्छ भने एकदमै दोराई नराख्नुहोस्, एकदमै एक्सपर्टहरूले तपाईँलाई जज गर्नुहुनेछ, प्रत्येक एङ्गलबाट तपाईँहरूलाई जज गर्नुहुनेछ है। अनि तपाईँहरूलाई यो विषयमा कुनै पनि क्वेरिजहरू अथवा डाउटहरू तपाईँहरूलाई केही क्लियर गर्नु चाहनुहुन्छ भने हामी दुईवटा फोन नम्बर सेयर गर्दैछौँ, स्वयं मेरो र यता हाम्रो शान्ता शर्मा म्याडमको। र त्यो नम्बर पनि तपाईँहरूले नोट गर्नु सक्नुहुनेछ, 8768948799 है, 8768948799। अनि अर्को नम्बर रहेको छ 9733297103। फेरि पनि भन्न चाहन्छु, 9733297103। तपाईँहरूले कुनै पनि समय हामीलाई कन्ट्याक्ट गर्नु सक्नुहुनेछ। हामी तपाईँहरूलाई जे जति पनि डाउटहरू छ, हामी तपाईँको क्लियर गर्नेछौँ। र एकदमै एउटा बहुमूल्य सूचना छ, जुन तपाईँहरूले एन्ट्रिजहरू राख्नुहुनेछ, त्यो जुलाई 1 तारिकदेखि उता, जुलाई 1 तारिकको बिहानीदेखि उता जुलाई 7 तारिकको बेलुकी 11 बजेर 59 मिनटसम्म तपाईँहरूले आफ्नो एन्ट्रिजहरू सबै पठाइसक्नुपर्ने हुन्छ। र अहिलेदेखिको, त्यो आज 23 तारिक भइहाल्यो, 23 तारिकदेखिको तपाईँहरूले 30 तारिकसम्म आफूले मजाले बसेर आफ्नो स्क्रिप्टमा काम गरेर, आफ्नो होमवर्क राम्ररी गरेर है, तपाईँले त्यो समयलाई सदुपयोग गर्नु। किनभने एउटा एकाउन्टबाट हामी एउटै मात्रै कन्टेन्ट एक्सेप्ट गर्छौँ है, मल्टिपल कन्टेन्टहरू हामी एक्सेप्ट गर्दैनौँ। त्यसले गर्दा तपाईँले यो समयलाई एकदमै पोजिटिभली युटिलाइज गर्नुहोस्। अनि तपाईँले अहिले जुन चाहिँ आफ्नो स्क्रिप्ट र कथा अनि पटकथामा तपाईँले ध्यान दिनुहोस् भन्दै तपाईँहरू सबैलाई हार्दिक फेरि पनि शुभकामनाहरू टक्राउँदै हामी तपाईँहरूको जुन चाहिँ कन्टेन्टहरूको हामी एकदमै प्रतीक्षामा रहनेछौँ है। अनि अझै एउटा थप्नु पर्यो, जुन चाहिँ हाम्रो मेन कमिटीले एउटा फिलर भिडियो पनि बनाउनु भएको छ है, त्यसमा चाहिँ जुन चाहिँ भानु जयन्तीको लोगो पनि छ, त्यो चाहिँ तपाईँहरूले जुन चाहिँ हाम्रो पेज छ त्यहीँबाट स्वयं डाउनलोड गर्नु सक्नुहुनेछ। र त्यो पनि तपाईँहरूले कम्पलसरीली त्यो जुन चाहिँ 5 सेकेन्डको एउटा फिलर भिडियो छ, त्यो पनि तपाईँले आफ्नो कन्टेन्टमा समावेश गर्नु सक्नुहुनेछ। Thank you. तपाईँहरूले जति पनि आफ्नो एन्ट्रिजहरू पठाउनुहुन्छ, त्यो हाम्रो फेसबुक पेज, जुन चाहिँ 212औँ राष्ट्रिय स्तरीय भानु जयन्ती समारोह सांस्कृतिक उपसमिति भन्ने एउटा जुन चाहिँ हाम्रो पेज छ, त्यसलाई तपाईँले आफ्नो पर्सनली एकाउन्टबाट, आफ्नो पेजबाट तपाईँहरूले अपलोड गरेर हाम्रो पेजलाई ट्याग गर्नुपर्ने हुन्छ अथवा कोलाबोरेसन पठाउनु पर्ने हुन्छ है। अनि तपाईँहरूले त्यो सँगसँगै एउटा ह्यासट्याग चाहिँ कम्पलसरीली के राख्नुपर्ने हुन्छ भने चाहिँ 212औँ राष्ट्रिय स्तरीय भानु जयन्ती समारोह 2026 सोरेङ सिक्किम भनेर चाहिँ तपाईँहरूले कम्पलसरीली त्यो ह्यासट्याग राख्नै पर्ने हुन्छ। किनभने त्यो कारणले गर्दा अझै हाम्रो है कार्यक्रमको अझै प्रमोसनहरू धेरै भएर जानेछ। किनभने तपाईँहरू जुन जति पनि कन्टेन्ट क्रिएटरहरू हुनुहुन्छ है, अहिलेको युगको तपाईँहरू, युगले नै तपाईँहरूलाई हेरेर अघि बढिरहेको हुन्छ र तपाईँहरूको माध्यमबाट नै हाम्रो कार्यक्रमको अझै धेरै प्रमोसन हुन्छ भन्ने हामीले एकदमै त्यो कुरामा विश्वस्त भएर पनि हामीले यो ह्यासट्याग पनि हामीले राख्न चाहेको छौँ। र जति पनि हाम्रो दुवै इन्स्टाग्राम र फेसबुकको एकाउन्ट छ, त्यसको लिङ्कहरू हामी हाम्रो अति आदरणीय पत्रकार साथी।
नमस्कार। 212औँ भानु जयन्ती सोरेङ जिल्लामा राष्ट्र स्तरीयमा यसपालि मनाइरहेको छौँ। सो विधिवत रूपमा हिजो नै आज यहाँ तर्क प्रतियोगिताको रूपमा सुरु पनि भइसकेको छ र यो कल्चर सब कमिटीमा जुन जुन कार्यक्रमहरू राखिएको छ, हाम्रो साथीहरूले हजुर समक्ष राख्नुभयो। यसमा पहिलो चरणमा थियो रामायण पाठ प्रतियोगिता, जुन चाहिँ हाम्रो निर्वाचन क्षेत्र लेभलमा है, त्यो लेभलमा, कन्स्टिट्युएन्सी लेभलमा हाम्रोमा भइरहेको छ। र यसको पहिलो चरण चाहिँ हाम्रो डिस्ट्रिक्ट वाइज हुन गइरहेको छ र प्रत्येक डिस्ट्रिक्टबाट एउटा बेस्ट प्रतियोगीहरूले यहाँ आएर 9 जुलाई 2026 को दिन यहाँनिर प्रत्येक जिल्लाबाट एक एक टोली गरेर छ जिल्लाबाट एक एकवटा कन्स्टिट्युएन्सी, बेस्ट कन्स्टिट्युएन्सी आएर यहाँ हाम्रोमा सहभागिता दिनुहुनेछ, प्रतिस्पर्धा हुनेछ 9th जुलाई 2026 को दिन। त्यस्तै प्रकारले हाम्रोमा लाइभ फोक सङ कम्पिटिसन है, प्रत्यक्ष लोकगीत प्रतियोगिता भनिन्छ, जुन चाहिँ हाम्रोमा महाविद्यालय र विश्वविद्यालयको बिचमा हुन गइरहेको छ। र यसमा चाहिँ हामीले पहिलो चरणमा चाहिँ हामीले भर्चुअल राखेको छौँ। प्रत्येक कलेजले, युनिभर्सिटिजले हामीलाई भिडियोज पठाउनुहुँदैछ र त्यसबाट चाहिँ हाम्रो जजेसहरूले, प्यानल अफ जजेसले चाहिँ बेस्ट थ्री छानेर चाहिँ बेस्ट थ्रीको चाहिँ प्रत्यक्ष लोकगीत प्रतियोगिता चाहिँ हाम्रो 9th जुलाई 2026मा यही डाकबङ्गला च्याखुङमा हुनेछ। र त्यस्तै प्रकारले हाम्रो अर्को प्रतियोगिता थियो फोक डान्स कम्पिटिसन है, लोक नृत्य प्रतियोगिता, जुन चाहिँ हाम्रो सोरेङ डिस्ट्रिक्टकै स्कुलहरू, प्राइभेट, गभर्मेन्ट दुइटै स्कुलहरूमा तिनवटा लेभलमा है, सिनियर सेकेन्डरी लेभल, वरिष्ठ माध्यमिक विद्यालय, अनि सेकेन्डरी लेभल र जुनियर हाई स्कुल लेभल, दुई तिनवटा लेभलमा हाम्रो यो प्रतियोगिताहरू भइरहेको छ, जुन चाहिँ हाम्रो 8th जुलाई 2026मा यही डाकबङ्गलामा आयोजना हुन गइरहेको छ। त्यस्तै प्रकारले हाम्रो एउटा त्यसै दिन 13 जुलाई 2026को दिन चाहिँ हाम्रो एउटा एकदमै चाखलाग्दो उत्कृष्ट जातीय पोसाक प्रतियोगिता, जो चाहिँ जो पनि अडियन्सहरू, हजुरहरू यहाँ उपस्थित हुनुहुन्छ, जसले पनि एकदमै उत्कृष्ट पोसाक लगाएर आउनुहुन्छ, उहाँहरूलाई हामीले एउटा बेस्ट मेल अनि एउटा बेस्ट फिमेल छानेर हामीले यहाँ पारितोषिक गर्नेछौँ है। र यसमा अझै चाखलाग्दो हाम्रो तपाईँहरू समक्ष हाम्रो यहाँ साथीले राख्नुभएको थियो, त्यो हो कन्टेन्ट क्रिएटर। त्यसलाई म अलिकति फेरि नभुल्नुपर्ने कुरा यहाँ अन्तमा भन्दैछु, एउटा ह्यासट्याग है, जो उहाँले राख्नुभएको छ, अनि ट्याग, हाम्रो पेजलाई ट्याग गरेर यसलाई तपाईँहरूले जतिभन्दा बेसीभन्दा बेसी तपाईँहरूले यहाँ सहभागिता जनाइदिनुहोला भन्ने हामी यहाँबाट निवेदन पनि गर्न चाहन्छौँ। त्यस्तै प्रकारले यी सबै प्रतियोगिताहरू है, ती समारोह जो राष्ट्रिय स्तरमा भइरहेको छ हाम्रो सोरेङ जिल्लामा, यो चाहिँ आदिकवि भानुभक्त आचार्यको स्मृतिमा आयोजना भइरहेको छ र यस समारोहले हाम्रो नेपाली भाषा, साहित्य, कला र संस्कृतिको संरक्षण है, संवर्धन र प्रवर्धनमा महत्त्वपूर्ण योगदान पुर्‍याउँछ भन्ने पनि हामीले विश्वास राखेको छौँ। र यो सबै जानकारीहरू हामीले आज प्रेस मिडियाद्वारा सबै महानुभावहरूमा पुर्‍याउनु पाउँदा हामी हर्षित पनि भएको छौँ। र यी सबै कार्यक्रमहरूमा है, हाम्रो 8th जुलाईमा डान्स कम्पिटिसन छ, 9th जुलाईमा हाम्रो फोक सङ कम्पिटिसन छ, रामायण पाठ कम्पिटिसन छ। त्यस्तै प्रकारले हाम्रो जुन चाहिँ फाइनल 13 जुलाई है, भानुभक्त आचार्यको जन्मदिनमा 13 जुलाईमा यहाँ भव्य रूपमा कार्यक्रम भइरहेको छ। यी सबै प्रोग्रामहरूमा सबै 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 महानुभावहरूले उपस्थित भएर है, यहाँ हाम्रो यो प्रोग्राममा सहभागिता जनाइदिनुहुन भनी हामी सबै सब कमिटीको तर्फबाट हजुरहरूलाई निमन्त्रणा पनि गर्दछौँ र हजुरहरूलाई हामी एकदम स्वागत पनि गर्दछौँ। Thank you.
धन्यवाद।